किचनमा कुकर पड्केर हेरेँ, यी ढक्कन यहाँ आइपुग्यो। राम्रोसँग हेर्नुहोस्, तपाईँहरूले पनि होसियार गर्नुहोस् है। किचनमा खाना बनाउँदै हुनुहुन्छ भने ए लाइट यस्तो गरेर यहाँ झुन्ड्यो, माथि हो फाइनमा पनि यस्तो भयो। हेर्नुहोस् यहाँ भाग्यले बाँच्यो आज। ए फाइनमा हेर्नुहोस् यस्तो दाल लागेको छ। ए दराजतिर सबै दालै दाल। ए दराजमा सबै दाल, फ्रिजमा पनि दाल। ए त्यस भएर तपाईँहरूले पनि खाना बनाउँदाखेरि होस गर्नुहोस् है। ए कुकर पड्केर झन्डै मारे मान्छे हो। ए भित्तैभरि दाल, ए चिम्नीभरि दाल, ऊ माथि हो। राम्रोसँग हेर्नुहोस् है, तपाईँहरूले जुम गरेर देखाइदिन्छु म। ऊ दाल यस्तो हुने गरी पड्किँदो रहेछ बा। भाग्यले बाँच्यो हो, भाग्यले बाँच्यो आज। तपाईँहरू पनि घरमा कुकरमा चाहिँ दाल बसाल्नुहुन्छ भने, दाल बसाल्दै हुनुहुन्छ भने होसियार गर्नुहोस् है। ए हेरेँ दाल यहाँ तरकारी बनाउन कराई बसाल्न लागेको थिएँ मैले, यस्तो हुने गरेर यहाँ आलु र बन्दा बनाउन लागेको थिएँ। हेर्नुहोस् ल, तपाईँहरूले ख्याल गर्नुहोला, घरमा पनि आफ्नो चुलोमा पनि दाल बसाल्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। ए लाइटै उछिटेर यस्तो भयो, लाइटमा लागेर फाइनभरि दाल, सिलिङभरि दाल, चिम्नीभरि दाल। हेर्नुहोस् यो मान्छे चाहिँ केही भएन, अझै बम पड्काए जस्तो पड्काएर ए दाल आज कुकर यस्तो गरी यार। ओहो झन्डै मारे मान्छे त आज। हेर्नुहोस् ल, तपाईँहरू पत्याउनु हुन्न भने राम्रोसँग देखाइदिन्छु तपाईँहरूलाई म। यी दालहरू कहाँ कहाँ लाग्छ, दाल कहाँ कहाँ उछिटेर उछिट्टा छ है। यस्तो हुने गरी पड्काएर यहाँ दाल त कुकर लाइट यस्तो गरी झुन्ड्यो सिलिङमा। ल भन्नुहोस्, फाइनभरि दाल, दालले होली खेल्यो आज त। ढक्कन यहाँ यस्तो भयो हेर्नु त तपाईँहरूले, यहाँ ढक्कन कुकरको बिट यहाँ उछिटेर आएको छ, यहाँ छ यी सिट्ठी है साथी हो। झन्डै मारेको आज कुकरले मलाई। कुकर चाहिँ मजाले पड्क्यो नि भाइ, मजाले पड्क्यो। राम्रोसँग सफा गरेर मुला हेर यहाँ।
त्यो गरी पड्क्यो कि लाइटै झुन्डिने गरी पड्किनु हुनुपर्छ त। यहाँ यहाँ तपाईँहरू पनि घरमा खाना बनाउँदाखेरि कुकर चेक गर्नुहोस् है, अरूभन्दा पनि कुकर मान्छे मार्छ। यहाँ झन्डै माऱ्यो मलाई, सब बर्बाद बनाइदियो है।
यो चाहिँ भात खाएर भर्याङ लगाएर माथि चढ्नुपर्छ।
हेर यहाँ कुकरलाई त 3-4 टुक्रा भएको रे, बिर्खो अलग, बिट अलग, सिट्ठी अलग। हेर यहाँ हेर टुक्रा टुक्रा भएको रे, टुक्रा टुक्रा भयो सिट्ठी त। कस्तो नराम्रोले पड्क्यो रे। कस्तो पड्क्यो त, दालै दाल भएको हेर यहाँ। आज हेर्नुहोस् कुकर फुट्यो के अरे पड्केर चाहिँ यस्तो भएको छ है। लाइट माथि देखाउला, कुकर पड्केर है यस्तो भएको छ। तपाईँहरूले पनि आफ्नो किचनमा चाहिँ कुकर बसाल्दाखेरि राम्रोसँग चेक गरेर मात्रै बसाल्नु होला। यी हाम्रो हालत यस्तो छ है, सबै के अरे माथि पड्केर माथितिर सबै भएको छ यस्तो गरेर फाइनतिर अनि यो चिम्नीतिर होइन सबैतिर चाहिँ कुकर पड्केर चाहिँ यस्तो भएको छ होइन। तपाईँहरूले पनि घरमा आफ्नो किचनमा ध्यान दिनु होला, खास गरी कुकर बसाल्दाखेरि।